हो। विनयले वैरभाव उत्पन्न गराउँदछ। पराजित पुरुष सुखपूर्वक सुत्छ। शान्त पुरुष जय र पराजयलाई त्यागेर सुखपूर्वक सुत्छ। प्रिय वस्तुले शोक उत्पन्न गर्दछ। प्रिय वस्तुले भय उत्पन्न गराउँदछ। प्रिय वस्तुबाट मुक्त हुनेलाई शोक हुँदैन, भय कहाँबाट आउँछ? क्रोधीलाई अक्रोधले जित्नु, नराम्रो गर्नेलाई राम्रो कामले जित्नु, कृपणलाई दानले जित्नु र असत्यलाई सत्यले जित्नु। राग बराबरको आगो अर्को छैन, द्वेष बराबरको लोहा अर्को छैन, मोह बराबरको जाल अर्को छैन र तृष्णा समानको नदी अर्को छैन। बिना विचारको यदि कसैले न्याय गर्न खोज्छ भने त्यो न्यायाधीश होइन। जुन पण्डितले साँचो र झुटो दुवैको निर्णय गरी विचारपूर्वक पक्षपात नराखी न्याय गर्छ, उसैलाई धर्म रक्षा गर्ने साँच्चीको न्यायाधीश भन्दछन्। काम त तिमीहरूले नै गर्नुपर्दछ।